चन्द्रविरले खनेको बाटोमा अहिले गुड्छन् गाडी। श्रीमती पनि दृष्टिविहीन र छोराहरू पनि दृष्टिविहीन भएपछि आवजात गर्न निकै कठिन भयो। राप्ती लोकमार्ग नजिकै भए पनि त्यही लोकमार्गसम्म पुग्ने बाटो नभएपछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 साततलेका चन्द्रवीर ओलीले बुढेसकालमा 2 वर्ष लगाएर बाटो खन्नुभयो। न त कसैले त्यो बाटो खन्न सहयोग गरे, न त कसैले चासो नै दिए। एक्लै 2 वर्ष लगाएर 2 किलोमिटर बाटो खनेका चन्द्रवीरलाई अहिले भने निकै सहज बनाएको छ। चन्द्रवीरले गोरेटो बाटो खनेपछि त्यहाँ तुलसीपुर उपमहानगरपालिकाले सडक नै निर्माण गरिदिएको छ। 2073 सालमा ओलीले 2 वर्ष लगाएर बनाएको गोरेटो बाटो सडकमा परिणत भएको हो। अहिले गाडी, अटो, मोटरसाइकल त्यही बाटो चल्छन्। खामरी जान त्यही छोटो बाटो प्रयोग गर्ने गरिएको छ। उहाँका 5 छोरा र 1 छोरी थिए। एउटा छोरा र छोरीको सानैमा मृत्यु भयो। अहिले भएका 4 छोरामध्ये कान्छो छोराले मात्रै आँखा देख्नुहुन्छ, अन्य 3 छोराले आँखा देख्नु हुँदैन। छोराछोरीको लागि खनेको त्यो बाटोबाट अहिले त्यो गाउँका मानिसहरू आवजावत गर्न समेत सजिलो भएको छ। उहाँले भिरपाखालाई 2 किलोमिटर बाटो कोदालो, गैती, बन्चरो लगायतको सहायताले खन्नु भएको हो। अहिले उहाँका जेठो छोरा काठमाडौँमा दोहोरी साँझमा काम गर्नुहुन्छ भने माइलो छोराले तुलसीपुर बजारमा गीत गाएर आम्दानी गर्नुहुन्छ। कान्छो छोरा पनि काठमाडौँमै हुनुहुन्छ। उहाँले पनि दृष्टिविहीनलाई बाटो देखाउने काम गर्नुहुन्छ। चन्द्रवीरका लागि भने अहिले घरमा सहयोग पुग्ने गर्छ। त्यही सहयोगबाट उहाँको दैनिकी चलेको छ।